है, अब यो चाड पनि हाम्रो दसैँ पनि आउन लागिरहेको छ र जुन बोनसको विषय छ है, धेरै अघिदेखि नै बोनसको धेरै समस्याहरू भइरहेको छ, किस्तीमा दिने भइरहेको छ। अनि यसपालि पनि के कस्तो हुन्छ त्यो कसैलाई थाहा नै छैन। र बोनसको विषयमा के भन्नुहुन्छ तपाईँ?
बोनसको विषयमा त हामी त यही भन्नु चाहन्छौँ, अब 2-3 वर्ष भइसक्यो, 2-3 साल भयो हामीलाई किस्तीमा बोनस दिएको। अन्त अब हेर्नुहोस्, घाम पानी केही नभनिकन हामीलाई कति कति दुःखसँगले गर्छौँ बगानमा काम। कति हामीलाई किरा फटेङ्ग्राहरूले टोक्छ, कति बारुलाहरूले चिल्छ, यस्तो टनटन घाम भनेर परिरहेको छ। हामीलाई यो पत्तीको उठाउनुको लागि पत्ती उठाउनुपर्छ, हामीले कम्पनीलाई पनि त दिनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी बगानमा अब ज्यान दिएर हामी काम गर्छौँ। तर जब हामीलाई दिने बेला भयो, हाम्रो त ठुलो आशा यही बोनस मात्रै हुन्छ। अब हेर्नुहोस्, छोराछोरी मसिनो हुन्छ, उनीहरूलाई लुगाफाटा किनिदिनु पर्यो, मासु मांस भेला गरिदिनु पर्यो, सबै कुरो त्यही बोनसको आशा हुन्छ। तर बोनस दिने बेलामा चाहिँ हामीलाई के हुन्छ, किस्ती भन्नुहुन्छ, किस्तीमा दिनुहुन्छ उहाँहरूले। अन्त बरु किस्तीमा दिनुभन्दा चाहिँ यो साल चाहिँ अब सबैहरूले हामीलाई पनि यसो तपाईँहरूले पनि अब जुन चाहिँ अब पार्टीबाट भन्नुभयो होइन, अब ठुल्ठुलो कुनै नेताहरू सबै मिलेर हामीलाई चाहिँ भनिदिनुहोस् कि यो पालिदेखि चाहिँ एकदम हाम्रो यो बोनस चाहिँ एकदमै फर्स्टमै दिने गरोस्। अब किस्ती बिना एकै खेपमा चाहिँ हामीलाई दिया जाओस् भन्छौँ हामी चाहिँ।
किस्ती बिनै है, एकै खेपमा दिनु पर्यो। अनि यो 20%देखि तपाईँहरू बढेको चाहनुहुन्छ कि?
हामीलाई त 20%देखि त बहुत भयो, बढेकै राम्रो 20% भन्दा चाहिँ। अहिलेको महँगाइमा यो 20%ले त बहुत भयो नि त हामीले त थापेको।
हजुर।
अन्त सबै कुरो बढेर कहाँ पुगिसक्यो, अहिले ग्यासको भाउै कहाँ पुग्यो होइन।
अनि जहिले पनि दसैँ आउनुभन्दा अगाडि बोनस पाउने समयमा मात्रै यो कुरो उठ्छ है। यति बेला अहिले पत्ती जुन आइरहेको छ, यही समयदेखि नै कम्पनीलाई एउटा चापा दिएको राम्रो हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर, त्यही हो राम्रो। राम्रो चाहिँ खासमा चाहिँ कम्पनीलाई चाहिँ अब पहिल्यैदेखि नै हामीले जनाइदिनु पर्यो नि त, भनिदिनु पर्यो। त्यसरी नै अब योपालि चाहिँ अब सबैजनाले अब हामीलाई पनि सहयोग गरिदिनुहोस् तपाईँहरूले पनि हामी लेबरहरूको लागि। अन्त म।
अब होइन नि, अब हामी कमानमा रुजी भिजी कामहरू गर्छौँ, पानी घाम पानी नभनिकन हामी कस्तो दुःख खटेर काम गर्छौँ। तर सालै पछि यसरी हामीलाई अब दुई किस्ती गरेर दिन्छ। दुई किस्तीमा पनि हामी कति पाउँछौँ, कति पनि त पाउँदैनौँ न। एक किस्तीमा 3000, 3000, 2500हरू सिधा हिँड्नेले 3000 4000 सक्दैनौँ। अब अहिले घरीको के अरे अब महँगी बढाइले गर्दाखेरि अब हामीलाई चाहिँ प्रथम कुरो त एक किस्तीमा दिएको, एक किस्तीमा दिँदा पनि हामीलाई त सिधा हिँड्नेले 9000हरू पाउँछौँ। दुई किस्ती दिँदा त त्यति पनि हुँदैन हामीलाई। र हामीको भनाइ छ अब सबैजनाले नै एकै किस्तीमा दियोस् भन्ने हाम्रो भनाइ छ। अब पत्ती हुँदाखेरि हामीले निकाल्छौँ, त्यसमा त अब हामीले 30 किलो 35 किलोसम्म हामीले टिपेकै छौँ। अब नहुँदा पनि म्याक्सिमम् हामीले 15-16 किलो त हामी निकाल्नै पर्छ। अब हामीलाई अब कति दुःख काम गर्छौँ, एकछिन बस्नु पनि दिँदैन हामीलाई होइन, न घाम न पानी, हामीले आफू आफै पानीहरू बोकेर दुःखहरू गरिरहेको छौँ। अझै त्यो दुःख गर्दाखेरि पनि हामीलाई दुई किस्ती दियो भने हामी मान्दैनौँ। अब योपालि प्लकिङमा अब हेर्नुहोस् पत्ती अहिले आइरहेको छ, कमसेकम 25 किलोहरूसम्म त टिपिरहेकै छ। यस्तो पत्ती दिँदाखेरि पनि हामीलाई एक किस्तीमा दियो भने त हामी त दुई किस्ती गरेर दियो भने हामी चाहिँ थाप्ने छौँ न भन्ने चाहिँ हाम्रो उयो छ।
यो 20% जुन बोनस छ, यो धेरै 20% भनेको धेरै अगाडिदेखि नै त्यहाँदेखि बढेको पनि छैन है।
हजुर, अब हामीले सालैपछि 20 20 भन्छ, अब कति वर्ष भइसक्यो 20 भनेर आउँछ होइन।
यस विषयमा के भन्नुहुन्छ?
अब 20 भन्दा पनि दुई किस्ती दिँदैछ र हामीलाई चाहिँ अब अहिलेको महँगी अनुसारले गर्दाखेरि चाहिँ अब अलिक बढेकै राम्रो हाम्रो लागि चाहिँ। अब सबै कुरा बढिरहेको छ। अब रासिन पानीकै भनौँ, अहिले तेलै 190 रुपियाँ किलो छ अहिले होइन। त्यो गरेर घर परिवारहरू हाम्रो थुप्रै छ र हामीलाई चाहिँ 20 होइन, अब हामीलाई चाहिँ अलिक बढेकै राम्रो, बढाइदियो भने चाहिँ जो बढाउने छ उसलाई चाहिँ हामी धेरै धेरै अब धन्यवादै दिन्छौँ। अब हामी श्रमिकहरूलाई हेर्नेहरूलाई चाहिँ।